स्वागत छ है। बिहानीको सुरुवातसँगै आजको मेरो नयाँ भिडियोमा म धेरै पछि आएको छु र तपाईँहरूले युट्युब थम्बनेल हेर्दै थाहा पाइसक्नुभयो होला है, आज चाहिँ हामी कहाँ जान भनेर लागेको भनेर। र म आज तानसेन दिदीको घर छु, माल दिदीको घर छु र म र आज भान्जा हामी चाहिँ यहाँ कपडा मिलाउँदै हुनुहुन्छ। हामी दुईजना हिँड्न लागेको है। आज पाल्पाको मौसम चाहिँ एकदम छ है, कुहिरोले ढाकेको छ।
त्यो भने।
ल सिकाउनु भएको छ है। यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। ओके, आज बनाउनु भएको ल अब चाहिँ कपडा सपडा लगाएर हिँड्न लागेको भयो।
बाई बाई गर। ओइ।
ल आजको मौसम चाहिँ यस्तो छ है, सब बादल लागेको छ। यी पाल्पा बजार चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी बतासे आइपुगेको छौँ है। बतासेदेखि हामी माथिको अमरेज जाने बाटो चाहिँ हामी जान्छौँ। हामी बस्दिनँ। ल बाटो चाहिँ बिग्रेछ,
स्विमिङ पुल।
खतरा छ है यहाँको बाटो। भयो भयो भयो। ल हामी पुग्नुपर्ने ठाउँ चाहिँ त्यही हो है, यो भैरवस्थान मन्दिर। आज हामी पूजा गर्न हिँडेको त्यही यो करिब करिब 10-15 मिनटको बाटो छ है पाल्पादेखि, पाल्पा तानसेनदेखि। यहाँदेखि हामी चाहिँ योमा आइयो, बाइकमा आइयो। अब करिब धेरै पनि छैन, त्यही हो, अब 5 मिनटमा पुगिन्छ सायद। ल भैरवस्थान मन्दिरमा चाहिँ आइपुग्न लाग्यो है। अब यहाँदेखि उकालो जानुपर्छ,
अनि एकजनाले कि दुईजनाले सानो?
हामी त दुईजनाले नै हो।
दुईजनाले।
ल यो चाहिँ मन्दिरमा चढाउनको लागि हो। यो रोड भयो, प्रसाद भइहाल्यो। हामी चाहिँ यहीँबाट लिएर जान खोज लागेको है यो सबै सामग्रीहरू। कति पर्छ यो उसको?
यो सेटको 600।
यो सेटको 600 हो।
दुईटा रोट पूजा छ नि हेर।
ल
दुईटा रोट दिन्छ बुढो एउटा।
यहाँ चाहिँ टक्कै यो रोड बनाउनुहुन्छ है। यो यसमा यो के को पिठो हो यो?
चामलको।
ए चामलको पिठो।
यी नरिवल वाक्सुका राख्ने
ल यहाँदेखि अब करिब करिब हिँडेर त 5 मिनट जति लाग्ला है। ल यो गेट अब चाहिँ हामी उकालो चढ्न सुरु गरिसक्यो है। हाम्रो उसमा चाहिँ ल प्रसाद छ, प्रसादहरू चाहिने सामग्रीहरू सबै छ, मन्दिरलाई पूजा गर्ने सामग्रीहरू। ल यहाँ भान्जा हाम्रो ह्यान्डसम भान्जा। ल यो चाहिँ स्वस्ति चौकी रहेछ है, यो भैरवस्थानको यो चौपारी भइहाल्यो। उकालोमा त साह्रै स्यास्या भयो हेत्तेरी। ल अब चाहिँ आइपुग्न लाग्यो, धेरै छैन यहाँबाट। यता हेर न, ल माथिबाट यस्तो देखिन्छ है भैरवस्थान मन्दिर। मन्दिर अरे यो बाटो भैरवस्थान गाउँ। तरकारीहरू बेच्नुभयो, तरकारीहरू बेच्नुभयो।
हजुर, बेच्नु पर्यो नि तरकारी त।
तलदेखि लिएर आइयो,
यस्तो बाँदर,
हामी लिएको
यस्तो बाँदर
छ के छ हजुर।
मेरो नल्याइदिनु है अर्को यो लैजानु न, यो घर लैजानु राम्रो हुन्छ कि टाढा।
ल अब चाहिँ आइपुग्यो है भैरवस्थान मन्दिर। आज चाहिँ मान्छेहरू कम रहेछन्, अरू बेला चाहिँ एकदम बढी हुन्छन् भन्ने सुने है। यो चाहिँ यति राख्ने हो।
चप्पलहरू ल
बिस्तारै बिस्तारै यो प्याकिङ गरिदिनु हामी।
यता राख्ने कि अन्त ल चप्पल सप्पल राखौँ न, चप्पल सप्पल यता राखियो है। त्यसको परिक्रमा गर्नु पर्यो। अँध्यारो देखिने रहेछ त यहाँ त, अँध्यारो देखिने रहेछ त, अँध्यारो देखिने रहेछ भनेको। रोट पकाउने ठाउँ हो अरे, यहाँ पनि रहेछ क्या। रोट चाहिँ बनिरहेको छ यहाँ।
लामो कान्छी
एकजनामा त्यही हुन्छ होला नि। हजुर दुईजना हामी।
97
ए हुन्छ होइन, यसो गरेको चारको छ।
नम्बर 974
974।
883 612।
पञ्चगव्य शुद्ध भएर जानु है भित्र।
ए हुन्छ हुन्छ ल, यहीँ राखेर गरे भइहाल्यो नि। के त यो त्यहीँ गरे नि हुन्छ। ल धन्यवाद।
हजुर।
ल ल जाउँ ल, खै के के गर्नुपर्ने है। ल अहिले चाहिँ ल प्रवेश गरियो है मन्दिरमा। खै खुल्ला पैसा छैन, अनि मेरो पनि छ। हो मेरो नि ल, यो चाहिँ तिम्रो हो। ल यो चाहिँ मेरो। ल पूजाको लागि छ है हाम्रो सामानहरूभित्र। अर्को नि अर्को अर्को बिर्सिनु भयो त।
बाटीको लागि
थियो पर्दैन त, आउँदै म बजाउँछु। ओहो के छ, आउनुभयो?
कहाँबाट हो त? काठमाडौँबाट हो कि घरबाट हो?
काठमाडौँबाट हिजो आएको, अनि अहिले यसो गर्नु आउनुभएको। को आउनुभएको एक्लै
होइन, ठुलो ठुलो छ।
हो र? ल यो रहेछ, ल यहाँ आऊ त, ल यसो गरेर यहाँ खिचिहाल न टक्क यो ठुलो।
पानी पऱ्यो ल।
ल हल्लाउँदै जानु न। ल आज पानी पनि पऱ्यो है, शीतल पनि भएको छ। यो एसियाको सबैभन्दा ठुलो त्रिशुल होइन, त्यही भएर एसियाको सबैभन्दा ठुलो त्रिशुल यो भन्न नि आएन। पानी चाहिँ मस्त परेको छ है।
एसियाको सबैभन्दा ठुलो त्रिशुल हो।
गाडी नै लिएर आउनुभएको कि कसो? खोइ त अरू कसलाई गर्नु जानुभयो र?
उता रोड पकाउँदैछन् आइज।
ए हो र। ल है पूजासुजा गरेर पनि भ्याइयो। त्यही हो, अलिअलि खसा खसी गरेर पूजा गऱ्यो, त्यस्तो राम्रोसँग पूजा गर्न त आउँदैन। त्यही हो, अब हिँड्ने बेलामा पानी परेको छ, त्यही भएर हामी एकैछिन वेट गरेको है। माथिबाट अलि सर्र दामी भ्यू आउँछ, त्यही पनि अलिअलि अँध्यारो अँध्यारो भइसकेको छ, नत्र एकदम राम्रो आउँथ्यो है। ल मौसम बिग्रेको छ यस्तो है, अँध्यारो भइसक्यो, पानी पनि परेर बसिसक्यो, पनि पूजासुजा गरेर भ्याइसक्यो। ल यही हो एसियाको सबैभन्दा ठुलो त्रिशुल। ल यो भैरवस्थान भैरव बाबा अहिले चाहिँ भर्खर भर्खर आउँदै हुनुहुन्छ है पूजा गर्नको लागि, टाढादेखि आउँदै हुनुहुन्छ। ल यही नै हो, अब चाहिँ हामी अब जान लागेको घरतिर, नआउने हालौँ हो।
यो ठाउँ चाहिँ पहिला टिप्पर खसेको ठाउँ हो है। कति एक वर्ष अगाडि हो कि एक वर्ष हो कि अगाडि 2 वर्ष अगाडि हो, यहाँ चाहिँ टिप्पर खसेको ठाउँ यस्तो छ। बाटो एकदमै साँघुरो छ। त्यही हो, भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मन पर्यो भने लाइक साइक गरिदिनु होला। ल यति भन्दै आजको मेरो यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल,